चाक्लो खाल्टो खन्छौँ, खनिसकेर काउली झ्याप्प फुल खेलेको बेलामा यो साइड यो साइड हामीले छोडिदिन्छौँ। यो बिचको भागको चाहिँ निकालेर तरकारी खाऊ, बजार लगेर बेच। यो चाहिँ काउलीको बिउ बनाउने तरिका है। र मिनुअली 40 दिन के हुन्छ भनेदेखि यसो अब हाम्रो त धेरै उत्पादन चाहिएको छ, अब हजुरलाई यस्तरी बनाउँछौँ यहाँ भनेर थाहा दिने क्या। अनि यसरी रोपिसकेपछि अनि सब 40 दिन ठ्याक्क सलाद खाने बेला हुन्छ नि, त्यो बेलामा 2 कापे 3 कापे भएकोलाई नरोप्ने, ठ्याक्क सलाद खाने भएको भन्ने बेलामा त्यसको जरा चाहिँ यसरी च्याट्ट काटेर यही लेभलमा लगेर रोप्ने। यो मिनुअली 40 दिनको बिउ बनाउने तरिका। मार्फा आयो के पनि भन्नुहुन्छ भनेदेखि पुरानो पात झर्दै जान्छ, नयाँ पात पलाउँदै आयो, तोरी पाक्दै पहेँलो भएर पाक्छ त्यो बिउ। र यो जाली किन लगाएको भन्नुहुन्छ भने पोहोर वैशाख 25 हाम्रो यहाँ ठुलो असिना रुखको पत्तै झरिरहन र यो चाहिँ जाली लगाएको त्यसरी। अनि यो किन लगाएको भन्नुहुन्छ भनेदेखि यो वन खरायोले सबै बिउहरू खाइदिएर यसो गरेपछि जाँदो रहेछ।
हाकिम सबसँग कुरा गरेँ।
तमखेराउका
हामी बाध्यचरै, हामी मङ्गला गाउँपालिका।
यो मार्फा रायो सर।
सिक्किम लोकल
हजुर यो चाहिँ यो अब यो केराउ अनि यो मार्फा सबै बिउको लागि।
मार्फा चौडा पात्रे।